अब अधिवेशनको बारेमा मैले शेरबहादुरजीलाई सोधेँ। शेरबहादुरजीलाई सोध्नभन्दा पहिले मैले एउटा अन्तर्वार्तामा के भने भने चुनावभन्दा 2 वर्ष पहिले अधिवेशन गराएको राम्रो हो, तर त्यसपछि गरायो भने हामी उसमा पर्छौँ, अप्ठ्यारोमा पर्छौँ। चुनावको मुखमा हामीले अधिवेशन गरायो भने त्यो तिक्तता बाँकी हुन्छ र त्यसको नतिजा राम्रो हुँदैन। त्यसैले 2 वर्ष पहिले गरायो भने भनेको 82 सालमा गरायो भने उपयुक्त हो, राम्रो पनि हो। र त्यस्तो गराउन सकिन भने चाहिँ चुनावपछि नै हुनुपर्छ। शेरबहादुरजीलाई सोद्धाखेरि उहाँले दोस्रो जुन मैले विकल्प राखेको थिएँ त्यसलाई समात्नुभयो। उहाँको मनोविज्ञान के छ भने पहिले म प्रधानमन्त्री भइहालौँ अनि फेरि अधिवेशन गराउने, सायद मलाई लाग्छ त्यही नै होला। त्यो मैले उहाँलाई नेगेटिभ हिसाबले भने होइन, तर लजिकल कन्क्लुजन हेर्दाखेरि मलाई लाग्छ उहाँले त्यही भन्ठान्नुभयो होला। उहाँले भन्नुभयो शशाङ्कले ठिक भन्यो, चुनावपछि नै अधिवेशन हुनुपर्छ भनेर उहाँले भन्नुभयो।